खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। ढुक्क क्वालिटी, ढुक्क service, Reborn office and home chairs.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप 2026 को दोस्रो खेलमा फुटबल प्रेमीहरूले उच्च स्तरीय खेलको रोमाञ्चकता देख्न पाए, जहाँ दक्षिण कोरियाले चेकिया विरुद्ध 2-1 गोल अन्तरको पुनरागमन जित सुनिश्चित गर्यो। पहिलो हाफभरि प्रभुत्व जमाए पनि गोल गर्न असफल कोरियाले दोस्रो हाफमा एक गोलले पछि पर्दा पनि लय गुमाएन। कोरियाली प्रशिक्षकको रणनीति अन्ततः जितको आधार बन्यो। यस सामग्रीमा आज हामी कोरियाको जित र चेकियाको हारको कारणहरू औल्याउनेछौँ। स्टाडियो एक्रोनमा किकनको सिटी बजेसँगै दक्षिण कोरियाले बल पोजिसनमा स्पष्ट प्रभुत्व जमाएको थियो भने चेकिया आफ्नो परम्परागत शैली अनुसार गहिरो डिफेन्सिभ संरचनामा बसेर खेल अघि बढाइरह्यो। डिफेन्समा मजबुती र सेट पिसमा भर परेको चेकियाले पहिलो हाफमा दक्षिण कोरियालाई खास दबावमा राख्न सकेन। पहिलो हाफको अन्तिम 10 मिनटमा दक्षिण कोरियाले केही राम्रा अवसरहरू सिर्जना गरे पनि फिनिसिङ निकै फितलो रह्यो। दोस्रो हाफ सुरु भएपछि खेलको गति परिवर्तन भयो। चेकियाले आफ्नो सबैभन्दा बलियो हतियार प्रयोग गर्दै सेट पिसबाट अग्रता लिन सफल भयो। कप्तान लाडिस्लाभ क्रेच्चीले सेट पिस अवसरलाई सदुपयोग गरे। उक्त गोलसँगै दक्षिण कोरियामाथि दबाव बढ्ने संकेत देखिएको थियो, तर कोरियाली खेलाडीहरूले विपरीत प्रतिक्रिया जनाए। ऊ थप सङ्गठित रूपमा आक्रमणतर्फ केन्द्रित रह्यो। आफ्नो गेम प्लेलाई कायम राख्दै निरन्तर आक्रमण गरिरहेको कोरियाले 67औं मिनटमा त्यसको प्रतिफल पायो। ह्वाङ इन बियोमले उत्कृष्ट व्यक्तिगत क्षमताको प्रदर्शन गर्दै बराबरी गोल गरे। ली काङ इनको उत्कृष्ट सटिक र सृजनात्मक पासलाई उनले उत्कृष्ट फुटवर्क सहित नियन्त्रणमा लिँदै गोलमा परिणत गरे। यो गोलले खेलको सम्पूर्ण मोड परिवर्तन गर्यो। दक्षिण कोरियाका मुख्य प्रशिक्षक म्युङ गोहाङको रणनीतिक निर्णयहरू यस खेलमा अत्यन्त महत्त्वपूर्ण साबित भए। विशेष गरी कप्तान र टिमका अनुभवी खेलाडी सन ह्युङमिनलाई 69औं मिनटमा प्रतिस्थापन गर्ने उनको निर्णय जोखिमपूर्ण देखिए पनि अन्ततः सही साबित भयो। ओहिनग्युले मैदानमा प्रवेश गरे लगत्तै विजयी गोल गर्दै खेलको नायक बने। यदि यो निर्णय असफल भएको भए आलोचना हुने सम्भावना थियो, तर प्राप्त नतिजाले हङको साहसिक निर्णयलाई पूर्ण रूपमा सही प्रमाणित गर्यो। हङको रणनीति ट्याक्टिकल निर्णयमा मात्रै सीमित थिएन। उनले टिममा मानसिक दृढता र आत्मविश्वासको स्तर उच्च राख्न सफल भए। विश्वकप जस्तो ठूलो प्रतियोगितामा पछाडि परेको अवस्थामा पुनरागमन गर्न मानसिक बल अत्यन्तै आवश्यक हुन्छ र त्यो शक्ति यस टिममा स्पष्ट देखियो। चेकियाको रणनीति सुरुवातदेखि नै स्पष्ट थियो। उसलाई सेट पिसमा अत्यन्त बलियो टिम मानिन्छ र यस खेलमा पनि त्यसैमा भर परे। विश्वकप छनौट चरणमा उसले गरेका 22 गोलमध्ये 11 गोल सेट पिसबाट आएका थिए। 74 वर्षीय मुख्य प्रशिक्षक मेरोस्लाभ कोउबेकले पनि यही शैलीलाई निरन्तरता दिए। चेकियाका लागि चिन्ताको विषय ओपन प्लेमा उसको कमजोरी हो। सोही कारण दक्षिण कोरिया विरुद्ध उसले सेट पिस बाहेक ओपन प्लेमा खासै कुनै खतरा सिर्जना गर्न सकेन। समग्रमा हेर्दा चेकियाले अझ सन्तुलित र थप आक्रामक रणनीति विकास गर्नुपर्ने देखिन्छ। कोरियाका लागि कप्तान सनको लय चिन्ताको विषय हो। कोरियाका सर्वकालीन सफल खेलाडी सन चेकिया विरुद्ध पटक पटक फिनिसिङमा चुके। एमएलएसको जारी सिजन 13 खेल खेल्दा गोलको खाता खोल्न नसकेका सन फर्ममा फर्किनु कोरियाका लागि आवश्यक छ। क्यानाडाको टोरोन्टो स्थित टोरोन्टो स्टेडियम आज राति एउटा ऐतिहासिक क्षणको साक्षी बन्दैछ। पुरुष विश्वकप फुटबलको इतिहासमा क्यानाडाको माटोमा आयोजना हुन लागेको पहिलो र ऐतिहासिक खेल यसै टोरोन्टो स्टेडियममा आयोजना हुँदैछ। क्यानाडा आफ्नो विश्वकप इतिहासको पहिलो अङ्कको खोजीमा बोस्निया हर्जेगोभिनासँग प्रतिस्पर्धा गर्दैछ। खेल अघि हुने विशेष उद्घाटन समारोहले क्यानाडामा विश्वकपलाई भव्य रूपमा स्वागत गर्नेछ।
टोरेन्टो स्टेडियममा फिफा विश्वकप 2026 अन्तर्गत समूह बी को पहिलो खेलमा आज राति क्यानाडाले बोस्निया हर्जेगोभिनालाई स्वागत गर्दैछ। पुरुष विश्वकप इतिहासमा क्यानाडाले आयोजना गर्न लागेको यो पहिलो खेल हो। सहआयोजक क्यानाडा आफ्नो पहिलो ऐतिहासिक घरेलु विश्वकप यात्रामा पहिलो अङ्कको खोजीमा छ। युरोपेली धरातलबाट उदाएको बोस्निया हर्जेगोभिना आत्मविश्वास र धैर्यको नयाँ परिभाषा लिएर मैदानमा उत्रँदैछ। क्यानाडा, जसले सहआयोजकका रूपमा स्वत विश्वकप प्रवेश पाएको हो, यसपटक अपेक्षाको भारी बोकेर उभिएको छ। यसअघि खेलका दुई विश्वकपमा उसले कुनै पनि अङ्क जोड्न सकेको छैन। 6 खेलमा लगातार हारको तितो अनुभवबीच प्रशिक्षक जेसी मार्सको नेतृत्वमा क्यानाडाले सन् 2026मा कुनै खेल हारेको छैन। लगातार 8 खेलमा अपराजित क्यानाडाको ठूलो अस्त्र रक्षात्मक मजबुती हो। पछिल्ला 8 खेलमध्ये 6 खेलमा क्लिन सिट राख्नुले टोलीको अनुशासन र सन्तुलित खेल शैलीको प्रमाण पेश गर्छ। कप्तान अल्फोन्सो डेभिसले चोटका कारण यो खेल गुमाउने सम्भावना अधिक छ। क्यानाडाका लागि विश्वकप इतिहासमा पहिलो गोल गर्ने खेलाडी डेभिसको उपस्थितिले टिमलाई पक्कै पनि दबाब दिनेछ। तर गोलकिपर म्याक्सिम क्रोपो र striker Jonathan David, Cyle Larin, Jonathan Osorio जस्ता अनुभवी खेलाडीहरू क्यानाडाको भरोसा बन्नेछन्। विशेषतः जोनाथन डेभिड आफ्नो 40औं अन्तर्राष्ट्रिय गोल गर्दै नयाँ राष्ट्रिय कीर्तिमान स्थापित गर्ने लक्ष्यमा छन्। अर्कोतर्फ बोस्निया हर्जेगोभिनाको यात्रा सङ्घर्ष, धैर्य र अप्रत्याशित सफलताले भरिएको छ। इटाली र वेल्स जस्ता बलिया राष्ट्रहरूलाई पेनल्टीमा पराजित गर्दै विश्वकपमा स्थान बनाउनु उसका लागि गर्वको विषय हो। सन् 2014मा विश्वकपमा डेब्यू गरेको बोस्निया हर्जेगोभिनाका लागि यो दोस्रो विश्वकप सहभागिता हो। सन् 2014मा केवल एक अङ्कले पछि पर्दा ऊ नकआउट चरणमा पुग्न चुकेको थियो। प्रशिक्षक सर्जे बार्बारेजको नेतृत्वमा बोस्नियाले पछिल्ला 8 खेलमा अपराजित यात्रा कायम राखेको छ। उसको रक्षात्मक संरचना अत्यन्तै मजबुत देखिएको छ। आक्रमणतर्फ उसको खेल अझै संयमित र दोस्रो हाफमा केन्द्रित देखिन्छ। पनामा विरुद्ध मैत्रीपूर्ण खेलमा गोल गरेका निकोला काटिच आज पनि निर्णायक बन्न सक्छन्। यद्यपि टोलीका मुख्य स्ट्राइकर हारिस ताबाकोभिच र कप्तान एदिम जोकोको फिटनेसलाई लिएर चिन्ता कायमै छ। अन्तर्राष्ट्रिय फुटबलमा दुई टोली पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। टोरेन्टो स्टेडियममा राति 12:45 बजे सुरु हुने खेलमा कसले बाजी मार्ला त? कान्तिपुर समाचारका लागि सुभाष रोकायाको रिपोर्ट।
फिफा विश्वकप 2026 अन्तर्गत समूह जीको खेलमा भोलि बिहान अमेरिकाले पाराग्वेलाई स्वागत गर्दैछ। लस एन्जलस स्टेडियममा खेल नेपाली समयअनुसार बिहान 6:45 बजे सुरु हुनेछ। खेल अघि औपचारिक उद्घाटन समारोह आयोजना हुनेछ। अमेरिका 3 दशकभन्दा लामो समयपछि घरेलु मैदानमा विश्वकप फुटबल खेल्न लागेको हो। हजारौं समर्थकबीच अमेरिका विजयी सुरुवात गर्ने लक्ष्यमा हुनेछ भने पाराग्वे पनि जितसहित प्रतियोगिताको सुरुवात गर्ने योजनामा हुनेछ। पाराग्वेका राष्ट्रपति सान्टियागो पेना यो खेल हेर्न स्टेडियममा हुनेछन् भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उपस्थित हुने नहुने अझै स्पष्ट भएको छैन। सामान्यतया आयोजक राष्ट्रका राष्ट्रपति वा राष्ट्रप्रमुखले उद्घाटन खेलमा उपस्थिति जनाउने परम्परा छ। 1994को घरेलु विश्वकपमा राउन्ड अफ 16सम्म पुगेको अमेरिका सो प्रदर्शनलाई सुधार गर्दै यसपटक कम्तीमा क्वार्टर फाइनलभन्दा अघि बढ्ने लक्ष्यमा छ। क्याप्टेन अमेरिका उपनामले परिचित फरवार्ड क्रिस्चियन पुलिसिकको पुनरागमनले अमेरिका विश्वकप अघि उत्साहित बनेको छ। 27 वर्षीय एसी मिलानका स्ट्राइकरले 88 खेलमा 33 गोल गर्दै अमेरिकी आक्रमणको प्रमुख हतियारका रूपमा आफूलाई स्थापित गरेका छन्। आक्रमणमा उत्कृष्ट रहे पनि अमेरिकाको रक्षात्मक क्षेत्र भने कमजोर देखिएको छ। पछिल्ला 13 खेलमध्ये अमेरिकाले केवल एक खेलमा मात्रै क्लिन सिट राखेको छ भने पछिल्ला 4 खेलमा 11 गोल बेहोरेको छ। पाराग्वे भने रक्षात्मक मजबुतीका कारण अमेरिकाका लागि कठिन प्रतिद्वन्द्वी बन्न सक्छ। फिफा वरीयतामा 41औं स्थानमा रहेको पाराग्वे आक्रमणमा भने कमजोर देखिएको छ। मुख्य स्ट्राइकर जुलियो एन्सिसो घाइते भएपछि टिमको आक्रमणमा समस्या देखिएको छ। अमेरिकाले आयोजकका रूपमा विश्वकपमा सिधै स्थान बनाएको हो भने पाराग्वे 2010 पछि विश्वकपमा फर्किएको हो। नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो सिजनका लागि चितवन राइनोजले 7 खेलाडी रिटेन गरेको छ। चितवनले सामाजिक सञ्जाल मार्फत मार्की कुशल मल्लसँगै रिजन ढकाल, कमल सिंह ऐरी, अर्जुन साउद, देव खनाल, दीपक बोहरा र रञ्जित कुमारलाई रिटेन गरेको जानकारी गराएको हो। चितवनले अमर रौटेला, विपिन रावल, विपिन आचार्य, गौतम केसी र सौगात ढकाललाई रिलिज गरेको छ। गत सिजन निराशाजनक प्रदर्शनसहित 7 मध्ये मात्र 2 खेल जितेको चितवनले पुछारबाट दोस्रो स्थानमा रहँदै लिग समाप्त गरेको थियो। क्यानको वार्षिक क्यालेन्डर अनुसार तेस्रो संस्करणको एनपिएल आगामी अक्टोबर नोभेम्बरमा आयोजना हुने तालिका छ। सोही अनुसार फ्रेन्चाइज टिमले खेलाडी रिटर्न र रिलिज प्रक्रियालाई अघि बढाइरहेका छन्। क्यानले तेस्रो सिजनको अक्सनको मिति चाँडै सार्वजनिक गर्ने बताएको छ। क्रिस्मा गुरुङले ह्याट्रिकसहित 5 विकेट लिएपछि अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 62 रनको विशाल अन्तरले पराजित गरेको छ। कालिन्चोक क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 130 रन बनाएको थियो। 131 रनको लक्ष्य पछ्याएको कर्णालीले 14 ओभर 1 बलमा सबै विकेट गुमाएर 68 रन मात्रै बनाउन सक्यो। बागमतीको जितमा फास्ट बलर कृष्णा गुरुङले ह्याट्रिकसहित 5 विकेट लिइन्। जितका बावजुद बागमती दोस्रो चरणमा पुग्न असफल भयो। आजै सम्पन्न अर्को खेलमा गण्डकीले कोशी प्रदेशलाई 3 विकेटले पराजित गर्यो। यस्तै लगातार पाँचौं जित हात पार्दै मधेसले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। उसले लुम्बिनीलाई 24 रनले पराजित गरेको हो। मधेससँगै सुदूरपश्चिम गण्डकी र कर्णाली सुदूरपश्चिम र गण्डकी प्रदेश फाइनलका दावेदार हुन्। बागमती, लुम्बिनी, कोशी र कर्णालीको फाइनल पुग्ने सम्भावना समाप्त भइसकेको छ। आइसिसी महिला टी20 विश्वकप 2026 आजदेखि सुरु हुँदैछ। 10औं संस्करणको प्रतियोगिताको उद्घाटन खेलमा आयोजक इङ्ल्यान्डले श्रीलङ्कालाई स्वागत गर्नेछ। एजबास्टनमा खेल नेपाली समयअनुसार राति 11:15 बजे सुरु हुनेछ।
प्रतियोगिताको पहिलो खेल अघि औपचारिक उद्घाटन समारोह आयोजना हुनेछ। उद्घाटन समारोहमा सङ्गीत, नृत्य र सांस्कृतिक प्रस्तुति समेटिनेछन्। फिफा विश्वकपका कारण महिला टी20 विश्वकप ओझेलमा पर्ने आकलन विपरीत प्रतियोगिताका लागि अहिलेसम्म 1,50,000 भन्दा बढी टिकट बिक्री भइसकेको आइसिसीले जनाएको छ। यस विश्वकपमा कुल 12 टोली सहभागी छन्। नेदरल्यान्ड्स पहिलो पटक प्रतियोगितामा डेब्यू गर्दैछ भने आयरल्यान्डले पुनरागमन गरेको छ। प्रतियोगिता जुन 12 देखि जुलाई 5 सम्म इङ्ल्यान्डमा आयोजना हुनेछ। समूह एमा बङ्गलादेश, अस्ट्रेलिया, भारत, पाकिस्तान, नेदरल्यान्ड्स र दक्षिण अफ्रिका छन् भने समूह बीमा England, Ireland, New Zealand, Scotland, Sri Lanka र वेस्ट इन्डिज छन्। 6 पटकको च्याम्पियन अस्ट्रेलियालाई यसपटक पनि बलियो दावेदारको रूपमा लिइएको छ। भारत, दक्षिण अफ्रिका र आयोजक इङ्ल्यान्ड पनि उपाधिको दौडमा हुनेछन्। न्युजिल्यान्ड क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार ब्याटर केन विलियमसनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले आज आधिकारिक रूपमा आफ्नो निर्णय सार्वजनिक गरेका हुन्। विलियमसन न्युजिल्यान्डलाई आइसिसी उपाधि दिलाउने दोस्रो कप्तान हुन्। सन् 2000मा स्टेफन फ्लेमिङको कप्तानीमा किवी टिमले च्याम्पियन्स ट्रफी जितेको थियो भने विलियमसनले सन् 2021मा विश्व टेस्ट च्याम्पियनसिप जिताएका थिए। इङ्ल्यान्ड विरुद्ध जारी 3 खेलको टेस्ट श्रृङ्खलाकै बीचमा उनले सन्यासको घोषणा गरेका हुन्। लर्ड्समा सम्पन्न पहिलो टेस्टमा उनले पहिलो इनिङ्समा 0 र दोस्रो इनिङ्समा 18 रन मात्रै बनाएका थिए। टोलीको हारपछि शुक्रबार बोल्दै विलियमसनले यो सन्यास लिने उपयुक्त समय भएको उल्लेख गरे। न्युजिल्यान्ड क्रिकेट टिमले पनि उनलाई सामाजिक सञ्जाल मार्फत धन्यवाद ज्ञापन गरेको छ। विलियमसन न्युजिल्यान्डका लागि सर्वाधिक अन्तर्राष्ट्रिय शतक बनाउने खेलाडी हुन्। उनले कुल 48 अन्तर्राष्ट्रिय शतक बनाएका छन्, जसमा 33 टेस्ट र 15 एक दिवसीय शतक समावेश छन्। टेस्ट क्रिकेटमा उनले 6 दोहोरो शतक समेत प्रहार गरेका छन्। सन् 2011मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका विलियमसनले तीनै फर्म्याट गरेर 19,346 रन बनाएका छन्, जुन न्युजिल्यान्डका लागि सर्वाधिक हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।